सबैभन्दा पहिला त राष्ट्रिय स्वतन्त्र पार्टीले अत्यन्त समयमा प्रमुख दलको हैसियतबाट सबै राजनीतिक दलहरूलाई एक ठाउँमा बोलाउने कुराको जुन पहल कदमी लिनुभयो, यसका निम्ति आभार प्रकट गरेका छौँ र यसका सभापति मान्य रवि लामिछानेलाई पहल कदमीका निम्ति धन्यवाद पनि छ। र यो बेलामा नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामीले जे भूमिका निर्वाह गरिरहेका छौँ, यो कुराको हामीले जानकारी पनि गरायौँ। हामीले धार्मिक सहिष्णुता र सामाजिक सद्भावना नेपाली समाजको अन्तर्निहित शक्ति हो, यो कसैले वरदान दिएको होइन। वर्षौंदेखि नेपालको नागरिकहरूले, नेपालको समुदायले साझा प्रयत्नबाट आर्जन गरेको पुँजी हो। यो पुँजीलाई हामीले जोगाइराख्नुपर्छ र यसका निम्ति कसैले पनि आवेगमा, उत्तेजनामा नआइकन धैर्यता र संयमताका साथमा संवाद गर्नुपर्छ भनेर आह्वान गरिरहेको कुरा र यसका र सार्वजनिक आह्वान मात्र होइन, हामीले हाम्रो राजनीतिक पार्टी, हाम्रो पार्टीका साथीहरू, पार्टीबाट निर्वाचित भएका स्थानीय जनप्रतिनिधिहरू प्रत्येकलाई व्यक्तिगत रूपमै टेलिफोनबाट संवाद गरेर सानसानो बैठक राख्न लगाएर यो कुराहरूको सम्प्रेषित गरेको कुराको जानकारी पनि गरायौँ र अरू दलले पनि यो कुरा गरि नै राख्नु भएको छ। हामी आफ्नो दलले गरेको प्रयत्नलाई साझा प्रयत्न बनाउँ र आज हामीले सामूहिक रूपमा यहाँबाट सबै नागरिकहरूलाई, सबै स्थानीय राजनीतिक कर्मीहरूलाई, प्रशासनलाई, प्रेसलाई, सबैलाई आह्वान गरौँ भन्ने एउटा हाम्रो पार्टीको तर्फबाट यो धारणा राखेका छौँ। र यो क्रममा तल्लो तहमा सुनसरी लगायत अरू प्रभावित जिल्लाहरूमा पनि यसै गरिकन सर्वदलीय प्रयासहरू गरौँ र कतिपय जिल्लाहरूमा जहाँ यी घटनाहरू पुरानो हाम्रो अनुभवहरू छ, कतिपय ठाउँ अवाञ्छित गतिविधिहरू हुन सक्ने सम्भावना छ, ती ठाउँहरूमा पनि घटनाहरू घट्छ भनेर नपुऱ्याउँ, त्योभन्दा पहिले हाम्रो तर्फबाट प्रोएक्टिभली प्रयासहरू गरौँ र यसका निम्ति नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हाम्रो भूमिका हामी निर्वाह गर्छौँ भनेर भनेका छौँ। र एउटा अर्को प्रश्न चाहिँ मान्य सभापति मार्फतबाट हामीले सरकारलाई पनि राखेका छौँ। हाम्रो प्रश्न के रह्यो भने यतिखेर सरकार के गर्दैछ, सरकार कहाँ छ? सरकार केवल बन्दुकको गोलीमा र लाठीमा मात्रै भेटिनु हुँदैन र सरकार स्ट्याटसमा मात्र सीमित रहनु। सरकार भनेको अभिभावक मात्र होइन, सरकार लिडर पनि। लिडरको सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको उसले कोलाबोरेट गर्न सक्नुपर्छ, उसले अरूलाई विश्वास गर्न सक्नुपर्छ।